वर्षपछि लगभग करिब 25 वर्षपछि म लुम्बिनी गौतम बुद्ध जन्मेको स्थलमा घुम्न जान लागिरहेको छु। मेरो श्रीमान, छोरा, मेरो माइजू, मेरो बडा बहिनी, आन्टी र हाम्रो शीतल सर र भाइ हुनुहुन्छ सुशान्त ज्यूहरूसँग यसरी घुम्न जान लागिरहेको छु। एकदम खुसी लागिरहेछ। एकदम यो टोल पहिला छोडेर जाँदा कस्तो थियो र अहिले चाहिँ धेरै राम्रो भएको रहेछ यो बाटोहरू। धेरै खुसी लागिरहेछ, रमाइलो भइरहेछ, इन्जोय। र अहिले अब यसरी भगवान् गौतम बुद्धको दर्शन गर्न जान पाउँदा झन् एकदमै खुसी छु। एक महिना आज 8 दिन भयो नेपाल आएको। 20 वर्षपछि नेपाल गौतम बुद्धको जन्मेको ठाउँ होइन लुम्बिनी बुद्ध भगवान्को दर्शन गर्न जाँदैछौँ र बुद्ध भगवान्को प्रतिमा लिएर कोरियामा पनि लगेर हामीले मेरै संयोजकमा स्थापना गरेको थिएँ र एकदमै एउटा आफ्नो नेपाललाई चिनाउने गौतम बुद्ध लाई चाहिँ सबै भनौँ न गौतम बुद्ध जन्मेको देश हाम्रो नेपाल र गौतम बुद्ध भनेपछि एकदमै आफूलाई खुसी लाग्छ। आफ्नो देशमा हिजो मात्रै पनि एकजना थानेश्वरले भन्दै हुनुहुन्थ्यो, अन्जुजी एकदम हजुरले गौतम बुद्धको प्रतिमालाई स्थापना गरेर कोरियामा त्यो अभियानको जुन देखेँ, सुन्दाखेरि धेरै गर्व लाग्यो, मन छोयो र पर्यटकहरू, कोरियन पर्यटकहरूलाई मैले घुमाउन ल्याउँदाखेरि त्यो कुराहरू सबै तपाईँको बारेमा धेरै कुराहरू बुझ्ने र त्यो भनौँ न पर्यटकहरूले त्यो ठाउँमा गएर कोरियाको यङ्गिन वाउजङसामा चाहिँ नेपालबाट बुद्धको प्रतिमा लगेर स्थापना गरेको रहेछ र त्यही भएर थाहा पाएर नि अहिले हामी नेपालमा घुम्न आएको हो भनेर पर्यटकहरूले भन्नुभएको रहेछ। एकदमै त्यसरी घुम्न आइराख्नुपर्छ। पर्यटक प्रवर्धनमा पनि टेवा पुगिरहेको छ गौतम बुद्धको प्रतिमालाई कोरियामा लगेर स्थापना गर्दा र अहिले स्वयं आफू पनि फेरि फर्केर आएर नेपालमा आएर अहिले दर्शन गर्न जाँदैछु। एकदम खुसी छु। ल सबैजनाले आफ्नो ठाउँबाट आफ्नो नेपाललाई भनौँ न पर्यटकीय प्रवर्धनमा टेवा पुग्ने खालका कामहरू गर्नुपर्छ। सबैजनाले समृद्धि नेपाल बनाउनुपर्छ जस्तो लाग्छ र भिजिट नेपाल 2020 लाई सफल पारौँ सबैजनाले आफ्नो ठाउँबाट। र मैले जति सकेँ मेरो ठाउँबाट गरिराखेको छु र त्यही हो।
समादरणीय दर्शकवृन्द, यहाँहरूलाई जानकारी गराउँछु, म्याडमको फेसबुक लाइभमा म पनि जोडिएको छु। नमस्कार, म शीतल भेट बस्याल। हामी चाहिँ यति बेला लुम्बिनी जाँदैछौँ। यहाँनिर यहाँले देख्नु भएको छ, यतापट्टि अन्जु म्याडमको माइजू हुनुहुन्छ एन्ड त्यसपछि गएर यहाँनिर नानु बाबुहरू छन् एन्ड मैले अरू सबैसँग परिचय पनि गर्छु, कुराकानी पनि गर्छु, यहाँहरू समक्ष थोरै कुराकानी गर्छु। यहाँनिर अब यहाँहरूलाई मैले जानकारी गराइसकेको छु अन्जु म्याडमको बारेमा। अन्जु केसी एकजना सामाजिक अभियन्ता हुनुहुन्छ। 20 वर्षसम्म कोरिया बसेर नेपाल फर्किएको 1 महिना 8 दिन भइसकेको छ आज। र उहाँको माइजू हुनुहुन्छ, जो चाहिँ एज अ साथीको रूपमा पनि, एज अ माइजूको रूपमा पनि अनि सबै कुरामा एकदम क्लोज हुनुहुन्छ। उहाँसँग मैले अन्जु म्याडमको बारेमा थोरै कुराहरू सोध्छु है त। उहाँको लाइभमा अन्जु म्याडम यति बेला लाइभमा हुनुहुन्छ, सँगै हामी सबै लाइभमा आइरहेछौँ है त। ओके, यहाँनिर म चाहिँ अन्जु म्याडमको चाहिँ माइजूसँग कुरा गर्न खोजिरहेको छु। हजुर नमस्कार माइजू, तपाईँ अन्जु म्याडमको माइजू हुनुहुन्छ है?
नमस्कार। हजुर।
अन्जु म्याडमको बारेमा भनिदिनुहोस् न, पहिला तपाईँहरू कोरिया जानुभन्दा अगाडि कतिको दोस्ती साथी होइन, अनि कतिको आफ्नत्व थियो? अब माइजू भएपछि भान्जीलाई त त्यसै पनि पुज्ने कुरा भइहाल्यो, त्योभन्दा पनि अझ फ्रेन्ड जस्तो होइन भन्नुभएको थियो। धेरै एज ग्याप पनि छैन भनौँ न, एकदम धेरै एज ग्याप पनि होइन होइन। अलिकति अन्जु केसीको बारेमा भनिदिनुहोस् न।
हजुर, यस्तो हामी धेरै ग्याप 8-9 वर्षको त छ, त्यही पनि हामी कस्तो भने कसरी पनि हामी नजिक भयो भने मेरो घर र उहाँको फेरि बिहा भए पनि दिदीको घर पनि नजिकै के। अब हामी यसरी सुरुबाटै म बिहा भएर त्यहाँ आइसकेपछि हामी अब म अलि ठुलो भयो भने सानो भयो भने हामी साथीको रूपमै जे गर्दा पनि हामी सँगै हिँड्ने जे गर्ने। अनि फेरि बिहा भयो बुटोल हामी आएपछि उहाँको बिहा बुटोलै भयो गर्दा पनि हामी कहिले पनि छुट्टिने टाढा भएर बस्नु परेन। त्यसले गर्दा एक आपसमा दुःखको लागि अप्ठ्यारो साह्रो गाह्रो पर्दा हामी सँगै सधैँ नै साथसाथमै गरेको हुनाले पनि हामी धेरै क्लोज भएर धेरै हरेक कुराहरू सेयर हुने।
हरेक कुराहरू सेयर हुने।
अहिले कोरिया 19 वर्ष बस्दाखेरि 20 वर्ष बस्दा नि हामी कहिले टाढा भइएन के। हाम्रो त लगभग दिनदिनै अब नभए पनि एक हप्ता 10 दिनभन्दा बढी ग्याप भएर कहिले पनि रहेन के।
यति छैन मात्रै, अब भेटिएन मात्रै, नत्र भने हामीसित कुराहरू एकदम सेयर भइराख्ने, के गर्ने कसो गर्ने, मैले यो गर्छु त्यो गर्छु भन्ने, मैले पनि यहाँबाट आफूले जानेको सुझावहरू उहाँलाई चाहिने भन्ने गर्थेँ। अब त्यही नै हो।
अनि कमाएको भनौँ न, कमाएर मात्रै हुँदैन होइन। माइजूले चाहिँ मैले जुन कोरियामा हुँदाखेरि कमाएको केही भनौँ कमाइलाई चाहिँ सदुपयोग गरिदिनु भयो राम्रो राम्रो ठाउँमा, त्यो नै हो होइन। उहाँले एउटा अभिभावकको भूमिका निभाउनु भयो माइजूले र एउटा राम्रो ठाउँमा लगानी लगाइदिएर भनौँ न आफ्नो त्यो भएको हुनाले नै मैले त माइजूलाई भगवान् होइन त्यस्तो ठान्छु।
ओके, यति बेला अब चाहिँ हामी अन्जु म्याडम देखिसक्नु भएको छ, उहाँ 46 46 वर्ष के हुनुहुन्छ? के तपाईँलाई लाग्छ 46 वर्ष जस्तो?
मलाई त होइन, मान्छेले सधैँ म बुढो भएँ यस्तो यस्तो भन्न त हुँदैन अरे, झन् त्यो भन्यो भने झन् बुढो भएर होइन आफू धेरै त्यस्तो छु। म चाहिँ आफूलाई होइन 46 वर्षको भए जस्तो त लाग्छ, तर उमेरले त भयो नि त, गन्दै जाँदाखेरि त भयो होइन।
तर तपाईँको एजको मानिसहरू त तपाईँ र उहाँहरूसँग त कसरी तुलना गर्नै सकिन्न नि त।
तर अब त्यो त अब कसरी भन्नु होइन। म कस्तो हुन्छ भने मान्छेले उमेर म यति वर्ष भएँ भनेर हामीले हिसाब गर्दा त हुन्छ होइन, तर बचपनदेखि के आफू पहिला बचपनदेखि जवानी भनौँ, जवानी त मेरो कोरियामै गयो भन्नुपर्छ, बचपन सानैमै बिहा भयो र कहिले पनि आफूलाई म कमजोर ठान्दिनँ के, म अझै पनि केही गर्न सक्छु भन्ने मेरो भित्रबाट आत्मबल मरेको छैन होइन।
केही गर्छु। ओके
त्यो भएर नै होला सायद। अनि अल्छी चाहिँ गर्दिनँ अलि एकदमै।
ओके, ल ठिक छ। ओके, अब चाहिँ मैले यहाँनिर सर्र घुमाएर चाहिँ जीवन साथी अन्जु म्याडमको जीवन साथी आदरणीय सर हुनुहुन्छ ओम केसी।
हजुर
यस सर नमस्कार।
नमस्ते।
अन्जु म्याडम अब एकदम स्पष्ट भनौँ है त, 46 वर्षकी अन्जु म्याडम सुन्दरी हुनुहुन्छ, राम्री हुनुहुन्छ होइन। अब त्यस्तो चाहिँ नि 20 वर्षसम्म कोरिया बसेर फर्किनु भएको छ। त्यो 20 वर्षभन्दा अगाडि हजुरले पठाउँदाखेरिको अन्जु केसी र अहिलेको अन्जु केसीमा के डिफ्रेन्ट पाउनु भएको छ?
डिफ्रेन्ट त मैले खासै पाएको त छैन होइन।
हजुर
जे होस् मलाई त अब उही 20 वर्ष पहिला छोडेको पनि अहिले छोड्दा पनि होइन, मैले यत्रो ग्यापमा छोडेको होइन होला जस्तो लाग्छ कि उही पहिला जस्तो लाग्छ।
हजुर, पहिला जस्तै लाग्छ है।
हजुर।
अनि हजुरलाई चाहिँ अन्जु म्याडमले 20 वर्षपछि भेट्दाखेरि चाहिँ कस्तो लागेको छ? केही फिलिङ त्यो खालको अनुभूतिहरू अनुभवहरू सेयर भयो होला नि बुढाबुढी बिच कुराका?
जे होस् उहाँले चाहिँ धेरै मोटाउनु भएछ होइन, जे होस् एज चाहिँ तपाईँकोमा झल्केको छ भन्ने कुराहरू चाहिँ गर्नुहुन्थ्यो।
हजुर हजुर, झल्केको छ भयो है। सर कति वर्षको हुनुभयो?
म अहिले चाहिँ 51 भयो।
51 है।
हजुर हजुर
अब जे होस् तपाईँको र उहाँको जम्मा 5 वर्षको एज ग्याप छ है।
हजुर हजुर।
कहिलेकाहीँ अहिले बाटोमा कहिलेकाहीँ बाहिर घुम्न जानुभयो होला नि बुढाबुढी श्रीमान श्रीमती, अनि आफन्तहरूले रिलेटिभहरूले जिस्काउँछ होला अथवा चाहिँ बाहिरको मान्छेले के हो भनेर हुन्छ नि, त्यो एज के भनौँ न लघु लघु भए पनि त्यो खालको चाहिँ कुराकानी हुन्छ कि हुँदैन?
गइन्छ गइन्छ। होइन, त्यो सायद चाहिँ अब नचिन्नेले त गेस गर्छ होला होइन, यस पक्का पनि यिनी बुढाबुढी त होइन भन्छ नै होला।
गर्न सक्छ। हजुर
त्यही पनि अब हामी हाम्रो अब रिलेटिभहरूले त अब त्यसरी नै जानेको हुन्छन् होइन, तर सर हेर्दाखेरि चाहिँ जे होस् डिफ्रेन्ट नै देखिन्छन् होला।
हजुर, देखिन्छ।
उनीहरूले सोध्छ होला कि यिनीहरू पक्का पनि वाइफ होइन अनि हस्बेन्ड होइन होला पनि भनेर गेस गर्छ होला कि।
तर हजुर होइन होला भन्छ होला। तर एउटा कुरा के छ भने शारीरिक सुन्दरता भन्दा पनि होइन सम्बन्ध सबैभन्दा ठुलो बलियो हुन्छ भन्ने कुरा त एकदम सर्वविदित हो नि होइन है।
हो, त्यो त हो।
ओके, ओम सर पनि त अब किनभने एजको हिसाबले त हाम्रो नेपालीहरूको एज जस्तो ओम सरको जुन 51मा हुनुपर्ने चाहिँ जुन खालको छ, जो तपाईँ यहाँले भने जस्तो झल्को होइन, त्यो टाइपको झलक होइन, त्यो स्वाभाविक नै हो होइन।
हजुर हजुर।
के उहाँ कोरिया बसेकै कारणले उहाँको चाहिँ नि त्यो शारीरिक भनौँ न सुन्दरता र त्यो उसमा चाहिँ चेन्ज त्यति धेरै ऊ नभएको, अहिले पनि त्यतिकै आफूलाई चाहिँ कन्ट्रोलमा राख्न सकेको भन्ने लाग्छ तपाईँलाई?
त्यो हो, किन भन्दाखेरि एक त त्यहाँको कोरियाको हावापानी पनि राम्रो होइन, त्यसपछि तपाईँको अब त्यहाँ त्यस्तो धुलो मैलो पनि हुँदैन, अनि खाना पनि त्यहाँको चाहिँ अब तपाईँ यहाँको जस्तो यो तपाईँको स्पाइसी हुँदैन नि त उहाँ, अनि खानाहरू हेल्दी फुडहरू हुन्छ।
हजुर हजुर हजुर,
त्यस कारणले गर्दा पनि उसको शरीरहरू चाहिँ त्यसरी चाहिँ यथावत रहेको कि जस्तो लाग्छ मलाई।
राम्रो भयो। ओके, हजुर।
हजुर
अब चाहिँ नेपाल आइसकेपछि फर्स्ट भेट कस्तो खालको अनुभव गर्नुभयो?
हजुर
अब जम्मा 1 महिना 8 दिन भएको छ होइन, जीवन सङ्गिनी 20 वर्षपछि घर फर्किँदाखेरि कस्तो खालको फिलिङ त्यो आफूमा चाहिँ एउटा हुन्छ नि, भन्नुहोस् न, बताइदिनुहोस् न यहाँ परिवारको साथमा।
हजुर। अनुभव त एकदम राम्रो छ है।
हजुर।
हामी चाहिँ अब ऊ आएदेखि एकचोटि पनि हामी चाहिँ जे होस् अब ग्याप भएनौँ के, भएको छैनौँ होइन।
भएको छैन।
जे होस् रमाइलोसँग आफ्नै मान्छेहरू भेट्दा होइन, आफ्नो रिलेटिभमा भेट्न जाने, छिमेकीलाई भेट्न जाने, गर्दा गर्दै घरमा पनि अब धेरै कामहरू, अब 20 वर्ष ग्यापमा धेरै कामहरू छुटेछ नि त, त्यसमा पनि बिजी भइएछ।
हजुर हजुर,
जे होस् रमाइलो लाग्छ, खुसी लाग्छ।
रमाइलो लाग्छ।
हजुर
के कुरा चाहिँ अन्जु केसीको मनपर्छ हजुरलाई? कुन कुराले चाहिँ उहाँ भनौँ न मेरो जीवन सङ्गिनी जे होस् एकदम होइन मलाई गर्व गर्ने खालको छ, मैले गर्व गर्ने खालको छ भन्ने लाग्छ?
हजुर लाग्छ। किन भन्दाखेरि ऊ
कुन चाहिँ कुरा?
धेरै कुराहरू छन् होइन,
एउटा रोज्नु न।
हेल्पिङ नेचर।
होइन ऊ चाहिँ जे होस् एउटा कस्तो भन्दाखेरि परिवारलाई सबभन्दा भ्यालु दिने के होइन, भ्यालु दिने होइन।
हजुर।
यस्तो हुन्छ नि कसैले खासै त्यस्तो अब विदेश यति वर्षको ग्याप भएपछि त खासै त ऊ इग्नोर गरे जस्तो होइन, यता हुन्छ नि, तर ऊमा छैन क्या त्यो होइन। धेरै प्राथमिकता दिन्छ होइन फ्यामिलीलाई, त्यही नै राम्रो लाग्छ क्या।
हजुर हजुर, राम्रो लाग्छ है।
हजुर।
सिरियस हुनुभयो तपाईँ, बोल्दा बोल्दै भावुक हुनुभयो किन?
होइन त्यस्तो अब रियल
20 वर्षदेखिको त्यो गुनासो, त्यो कुण्ठाहरूलाई खोलिरहनु भएको छ होला सरले, हो?
सायद त्यही भन्नु पर्ला।
ओके, जे होस् तपाईँहरूको चाहिँ होइन परिवारमा होइन सधैँ खुसी होइन, त्यो खालको चाहिँ खुसियालीसँगै चाहिँ सबै कुरा राम्रो देख्न पाइयोस् हाम्रो तर्फबाट होइन।
हजुर
अब यतापट्टि छोरा हुनुहुन्छ तपाईँहरूको होइन, म ठुलो छोरा हुनुहुन्छ अनिमेश भाइ। हामी त एकदम यति क्लोज भएको छौँ कि अनिमेश हामी होइन, अनि यो परिवारसँग म धेरै नजिक भएको छु। ड्राइभ गर्दै हुनुहुन्छ अनिमेश, के छ?
हजुर, एकदम एकदम।
खुबै हामीलाई यहाँको लोकेसन, यहाँको हुन्छ नि, यहाँको के छ कसो छ भनेर चाहिँ तपाईँले हामीलाई इन्ट्रोडक्सन दिइरहनु भएको थियो होइन।
हजुर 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 हजुर
ओके, कुरा गरौँ न, 20 वर्षपछि तपाईँ मम्मी आउनुभयो होइन, तपाईँ त जम्मा 8-9 वर्षको हुनुहुन्थ्यो, पुच्छे होइन,
हजुर हजुर। म चाहिँ 9 वर्ष पुरा पुगेर 10मा रनिङ थिएँ।
10मा रनिङ हुनुहुन्थ्यो।
हजुर हजुर।
अब मम्मी आउनुभन्दा अगाडिको दिनहरूको खुसियाली र अहिले मम्मी आइसकेपछिको दिनहरूमा चेन्ज छ कि छैन?
त्यो त अब ड्रास्टिक चेन्ज नै छ नि। अब मम्मी नहुँदाखेरिको दिनहरू भनेको अलिकति अब त्यही त हो नि, धेरै सुनो सुनो तरिकाको, अलिकति हराए तरिकाको फिलिङ्सहरू आउँथ्यो होइन। अब बाबा त सँगै हुनुहुन्थ्यो, त्यही पनि अलि इन्कम्प्लिट नै फिल हुन्थ्यो नि त, जति अब उस भए पनि। अब मम्मी आउँदाखेरि चाहिँ अब सबै कुरा अब घरै हरियाली नै छ भनौँ न। अब
भनेपछि त माघ फागुन चैतमा पनि हरियाली भइरहेछ है।
एकदम एकदम मजाले।
अनि अब जस्तो मम्मी उहाँ हुँदाखेरि होइन, तपाईँलाई जस्तो मम्मीको स्वभावको बारेमा तपाईँलाई थाहा हुने कुरा भएन होइन, अब मम्मी त्यो सानैमा छोडेर गएको, मम्मी कस्तो स्वभावको हुनुहुन्छ होला, के छ होला भन्ने खालको त तपाईँमा पक्कै थियो।
हजुर, त्यस्तो फिल। हजुर हजुर हजुर
आइसकेपछि नि मम्मीको ह्याबिट कस्तो होला भन्ने थियो होला। तपाईँले मम्मीलाई 1 महिना 8 दिन भोग्दा होइन, मम्मी भनेर खानाकोदेखि लिएर हरेक कुरा मम्मी भनेर बोलाउँदाखेरि त तपाईँलाई त एउटा अनौठो पनि त भयो नि होइन।
हजुर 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 हजुर।
हजुर, मेरो साथमा मेरो मम्मी हुनुहुन्छ, कस्तो हुनुहुँदैछ मम्मी?
मम्मी चाहिँ मैले मम्मी चाहिँ सेम नै पाएँ। अब म 9-10 वर्षको उमेरमा हुँदाखेरि मैले कति नै महसुस गर्न सक्छु र महसुस गर्ने भनेको त एउटा माया स्नेह, त्यो एउटा ममताहरू हो नि त, त्यति बेलाको कुराहरू मैले महसुस गर्ने भनेको त। अब अहिले पनि अब यत्रो 20 वर्षपछि भेट्दाखेरि पनि एउटा त्यही माया, त्यही स्नेह, एउटा त्यो काखहरू त्यो फिल हुने रहेछ कि आमा भनेको आमा नै हुने रहेछ। जे होस् अहिले जब आफूलाई मैले भोगेँ नि, अब मम्मी नआउँदासम्म पनि मलाई चाहिँ मेरो सोच के हुन्थ्यो भने मम्मी आइसकेपछि पनि अब त्यो उस उहाँको त रहँदैन कि भन्ने एउटा मनमा कता कता प्रश्न चाहिँ आफैमा खेलिराखेको हुन्थ्यो है। तर अहिले जब मम्मी अब सँगै भएर अब मम्मीसँग अब जब काखमा राख्नुहुन्छ होइन, अब जब अब सुमसुमाउनुहुन्छ, अब त्योहरू त्यो टच चाहिँ फिल चाहिँ हुने रहेछ कि। त्यही पुरानो त्यति बेला म जब 9-10 वर्षको उमेरमा हुँदाखेरि जुन मैले महसुस गर्थेँ नि, अहिले पनि त्यही नै फिल हुन्छ मलाई।
फिल गर्थेँ होइन, फिल हुन्छ।
हजुर।
एयरपोर्टमा आएर मम्मीसँग हग गर्दाखेरि तपाईँको आँसु झऱ्यो?
अनि आँसु चाहिँ अब देखिँदाखेरि देखिएन है, तर मनभित्र चाहिँ अब खुसीको पनि भनौँ कि अब त्यहाँ धेरै कुराले अब मन यस्तो अब त्यति बेला त एकदम कम्प्लिटली ब्ल्याङ्क नै थियो नि हरेक कुराहरू।
तर मनभित्र धेरै
अब के हजुर हो हजुर हजुर एकदम अब हजुर हजुर
तपाईँ भोलिपल्ट पनि ब्ल्याङ्कै हुनुहुन्थ्यो, मसँग भेट्दाखेरि पनि ब्ल्याङ्क ब्ल्याङ्क देखिरहेको थिएँ होइन? तपाईँ एकदम हताशमा आत्तिएको एकदम हुन्छ नि, केही मान्छेले चाहिँ हिरा भेटेर आइरहेको छ कि।
हजुर हजुर हो
अब आफ्नो जन्मदिन आमालाई भेट्दाखेरि को छोरा खुसी नहोला होइन, यत्रो वर्षपछि है, एकदमै जे होस् खुसी हुनुहुन्छ, ह्याप्पी हुनुहुन्छ।
एकदम एकदम हजुर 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 एकदम यस्तो ह्याप्पी छु। अब के भनौँ, अब खुसीको त एउटा वर्णन गर्ने एउटा शब्द नै छैन
वर्णन गरिदिनुहोस् न अलिअलि।
अलि, अब वर्णनै शब्द नै भेटिनँ के।
हजुर
अब जो एकदम धेरै नै खुसी छु। अब जे आमा बुवा भए जस्तो नहुने रहेछ भन्ने कुरा बुझेँ मैले त्यत्रो वर्षमा होइन।
हजुर हजुर,
अब त्यही हो, अहिले म फ्यामिली कम्प्लिट भएको छ।
ल ठिक छ।
अब भाइ मिसिङ छ, भाइलाई पनि धेरै मिस गरेँ।
हजुर भाइ, यस गुड।
एयरपोर्टमा स्पेसल्ली मैले भाइलाई मिस गरेको थिएँ त्यति बेला।
कान्छालाई
मैले त्यति बेला लाइभ पनि गरेको थिएँ है। अनि त्यति बेला चाहिँ स्पेसल्ली त्यो चाहिँ मेरो भाइको लागि डेडिकेसन थियो त्यो लाइभ चाहिँ। म अब बहुत मिस गरेको थिएँ भाइ, अब त्यही त हो।
हजुर,
अझै बढी अब भाइसँग फेरि अब गएको 20 वर्ष फेरि भाइसँग एट्याच भयो नि त म होइन।
भाइले अझै धेरै मम्मीको भनेपछि भाइ जाँदाखेरि त मम्मी जाँदाखेरि भाइको त उमेर त एकदमै सानो थियो होइन?
एकदम एकदम 4-5 वर्षको, 4 वर्षको थियो होला सायद, 4-5 वर्षको है।
ओके, अब अर्को कुरा सोध्छु नि, जस्तो मम्मी नहुँदाखेरि बुवा होइन मात्रै हुँदाखेरि बुवामा चाहिँ मम्मी नभएको खड्को हुन्छ नि, मम्मी भइदिएको भए भन्ने खालको बुवामा बितिरहेको तपाईँले फिल गर्नुभयो कि भएन?
हजुर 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 त्यस्तो फिल त हुन त बुवाले कहिले पनि दिनु भएन एक त होइन।
होइन, तपाईँलाई त ल मानिनु बुवाले धेरै माया गर्नु हो भनेको चाहिँ बुवा स्वयंलाई चाहिँ मेरो श्रीमती भइदिएको भए भन्ने खालको फिल त्यो तपाईँलाई चाहिँ मम्मी नहुँदाखेरि बुवामा भएको पीडा तपाईँले त्यस्तो खालको झलक पाउनुभयो कि भएन?
हजुर तर हजुर हजुर पाएँ पाएँ पाएँ। बुवा त्यो मम्मी नहुँदाको पीडा बुवामा पनि मैले अलिअलि देखेँ होइन। र आफूमा पनि कहिले चाहिँ अब यो ठाउँमा मम्मी भइदिएको भए सायद डिसिजन अर्कै हुन्थ्यो कि, अथवा मोड अर्कै लेख्थ्यो कि, अथवा हुन्छ नि त्यो धेरै कुराहरू अब भन्ने कुराहरू महसुस त भयो धेरै।
गुड गुड,
बुवाको आँखामा पनि धेरैचोटि देखियो नि, अब देखिहालिन्छ होइन।
आँसु है,
अब सँगसँगै मम्मीकोमा पनि आँखामा भिडियो च्याटै गर्दाखेरि पनि अब रिड गर्न सकिँदो रहेछ क्या आफ्नो बुवा आमालाई, आफ्नो भनी खुन भइसकेपछि त्यो रिड गर्न कता कता सकिने रहेछ। अब मम्मीमा पनि त्यो देखेँ मैले धेरैचोटि होइन।
हजुर
अब हुँदाहुँदै पनि अब धेरै कुराहरू